बुढौली लागेका गन्धर्वका औँलाहरूले निकै प्रेमपूर्वक रेटेको सारङ्गीको त्यो मर्मस्पर्शी धुन। युवा र पाका व्यक्तिहरूको सुमधुर तालमेलमा घन्किएको पञ्चेबाजाको विजयी उल्लास। थारू समुदायको पहिचान बोकेको मौलिक पोसाक र गहनामा सजिएर गर्वका साथ उभिएका युवतीहरू अनि नयाँ पुस्ताको सृजनशीलताले भरिएका ती अत्यन्तै कलात्मक हस्तकलाका सामग्रीहरू। बुटवलको खसौली बजारमा देखिएको यो दृश्य कुनै एउटा सामान्य उत्सवको मात्रै झलक थिएन। यो त जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड सहित विभिन्न संस्थाहरूको सहकार्यमा आयोजित रैथाने सिप, कला तथा उत्पादन प्रदर्शनीको एउटा जीवन्त ऊर्जाशील उत्सव थियो। हाम्रो पुर्खाको ज्ञान, हाम्रो देशको शान, रैथाने सिप र कलाको जगेर्ना हाम्रो अभियान भन्ने गम्भीर र गौरवपूर्ण नारालाई आत्मसात गर्दै गर्दा यहाँ हाम्रो माटोको मौलिक सुगन्ध र पुर्खाको प्राचीन सिपले आधुनिक बजारको मूल प्रवाहसँग बलियो मितेरी लगाइरहेको प्रष्ट देखिन्थ्यो। नेपाली लघुवित्तको आकाशमा एउटा भिन्न पहिचान बनाउने उद्देश्यका साथ मिति 2066 चैत्र 27 गते कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भई मिति 2067 कार्तिक 28 गते रूपन्देहीको बुटवल उपमहानगरपालिकाबाट आफ्नो यात्रा आरम्भ गरेको जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड आज नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त एक गरिमामय संस्था हो। स्थापना कालदेखि नै स्वाधीन अर्थतन्त्रका लागि समावेशी वित्तीय प्रणालीको निर्माण गर्ने मूल अभियान बोकेको यस संस्थाले हाल पूर्वको पर्सादेखि पश्चिमको कञ्चनपुरसम्म तराईका 11 र पहाडका 8 गरी जम्मा 19 जिल्लामा 39 वटा शाखा कार्यालय मार्फत आफ्नो सेवा विस्तार गरिसकेको छ। संस्थाको मुख्य लक्ष्य नै विशेष गरी समाजका विपन्न महिला, दलित, मुक्तक मैया, हलिया र द्वन्द्वपीडित समुदायको आर्थिक र सामाजिक उत्थान गर्नु हो। यसका लागि संस्थाले केवल परम्परागत बचत, कर्जा, बिमा र विप्रेषण सेवामा मात्रै आफूलाई सीमित नराखी विभिन्न किसिमका सिपमूलक तालिम, अनुशिक्षण र सशक्तिकरणका कार्यहरू समेत निरन्तर सञ्चालन गर्दै आएको छ। जनउत्थानले सधैँ यो कुरामा विश्वास गर्यो कि आफ्ना सदस्यहरूको आर्थिक अवस्था तब मात्र सुदृढ हुन्छ जब उनीहरूको उत्पादन गरेका वस्तुहरूले उचित बजार र मूल्य पाउँछन्। ग्रामीण क्षेत्रमा उत्पादन हुने अर्गानिक तथा परम्परागत रैथाने वस्तुहरूको सहरिया बजारमा बढ्दो माग भए तापनि सङ्कलन केन्द्र र बजार पहुँचको ठूलो अभावका कारण हाम्रा वास्तविक उत्पादकहरूले पसिनाको मूल्य पाउन सकिरहेका छैनन्। यसै गम्भीर समस्याको समाधान खोज्न संस्थाले आफ्नो पञ्चवर्षीय रणनीतिक योजना 2023-2028 अन्तर्गत रैथाने सिप, ज्ञान तथा उत्पादनहरूको संरक्षण, प्रवर्धन र बजारीकरण गर्ने महत्वाकांक्षी कार्यक्रम अघि सारेको हो।
र सम्पदा भन्दा बित्तिकै जसले आफ्नो जीवन चाहिँ यही सम्पदामा अथवा यही रैथाने सिप कलामै चाहिँ गुजार्नु भएको छ, उहाँहरूको कलालाई, उहाँहरूको चाहिँ पेसालाई प्रदर्शन गर्यो भने यसको सही ढङ्गको जगेर्ना पनि हुन्छ र युवा पुस्ताले पनि यो बारेमा चाहिँ केही हदसम्म जान्ने मौका पाउनुहुन्छ र सँगसँगै चाहिँ अलिकता अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा बजारीकरण गर्ने यो यस्ता उत्पादनहरूलाई बजारीकरण गर्ने व्यवसायी साथीहरूसँग पनि यस्ता हाम्रा साना साना उत्पादकहरूको लाई जोड्न सकिनेछ र बजार चाहिँ अलिकता विस्तार गर्न सकिन्छ कि भन्ने लक्ष्य पनि हो।
यही रणनीतिक मार्गचित्रकै एउटा कडीको रूपमा मिति 2082 चैत्र 2 गते बुटवलमा रैथाने उत्पादनको सम्भावना पहिचान तथा बजारीकरण सम्बन्धी अनुशिक्षण कार्यक्रम सम्पन्न गरिएको थियो, जहाँ 35 जना उत्पादक सदस्यहरूले आफ्ना चुनौती र सम्भावनाका बारेमा गहन छलफल गरेका थिए।
हामीले जनउत्थान प्रतिष्ठानबाट जुन हामीले चाहिँ वित्तीय सेवा दिएका छौँ, ती समूहहरूले आफ्नो रैथाने उत्पादन आफ्नै ठाउँमा उत्पादन गरेर उहाँहरू चाहिँ अगाडि बढ्दै गइरहेको अवस्था थियो र त्यसलाई अलिकति अगाडि बढाउने के कस्तो छ भनेर त्यसको पहिचान गर्ने उद्देश्यले हामीले झन्डै एक महिना पहिले उहाँहरूलाई जम्मा गरेर हाम्रा रैथाने उत्पादनहरू के छन्, त्यसको पहिचान गर्ने र बजारको अवस्था के छ भनेर बुझ्नको लागि एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। र त्यसपछि त्यहाँ अलि धेरै आवाज के देखियो भन्दा वस्तु उत्पादन त हुन्छ तर हामी ठुलो बजारमा पुग्न सकिरहेका छैनौँ भन्ने एउटा समस्या देखियो। कतिपयको चाहिँ सानसानो बजारमा गएछ, हामी त आर्थिक अभाव छ भन्ने कुराहरू उठे। अब आर्थिक अभावलाई त हामी जनउत्थान मार्फत त्यसलाई समाधान गर्न सक्थ्यौँ, तर बजारको लागि केही गर्नुपर्छ भनेर नै कम्तीमा उहाँहरूले जति उत्पादन गर्नुभएको छ त्यसलाई एउटा बजारको रूपमा चाहिँ पुर्याउनुपर्छ भन्ने उद्देश्यले नै आजको कार्यक्रमको हामीले आयोजना गरेका हौँ।
त्यही अनुशिक्षणको निष्कर्ष र उत्पादकहरूको उत्साहलाई ऊर्जा दिँदै मिति 2083 वैशाख 5 गते विश्व सम्पदा दिवसको पावन अवसरमा यो बृहत प्रदर्शनी आयोजना गरियो। जनउत्थान सामुदायिक लघुवित्त रैथाने शिल्पकला तथा सम्पदा प्रतिष्ठान नेपाल र खस्यौली बजारको संयोजनमा भएको यस ऐतिहासिक कार्यक्रमलाई बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका र आदिवासी जनजाति महासंघ जस्ता निकायहरूले प्रत्यक्ष सहकार्य गरेर थप गरिमामय बनाए।
जुन हाम्रो साँच्चीकै देशभित्रको यथार्थ माटोमा भिजेका कुराहरू हुन्, हाम्रो माटोसँग जोडिएका कुरा हुन्, हाम्रो जनजनमा जोडिएका कुरा हुन्, हाम्रो देश बनाउन जोडिएका कुरा हुन्, हाम्रो देश सिँगार्न जोडिएका कुरा हुन्। अब तपाईहरुलाई पछाडि पारेर तपाईहरुलाई धकेलेर देश बन्दैन। तपाईहरुलाई साथसाथै लिएर जसले हिँड्छ उसले मात्रै देश बनाउँछ। यो कुरामा म प्रष्ट छु।
प्रदर्शनीमा राखिएका सामग्रीहरूले केवल व्यापार मात्र गरेका थिएनन्, बरु ती सामग्रीहरूले हाम्रो लोपोन्मुख कला र सांस्कृतिक गौरवको कथा बनिरहेका थिए। परम्परागत ज्ञान र सिपलाई नयाँ पुस्तासम्म सफलतापूर्वक हस्तान्तरण गर्ने र स्थानीय उत्पादनलाई सिधै बजारको पहुँचसम्म पुर्याउने यो अभियानले वास्तवमै एउटा स्वावलम्बी नेपालको सपनालाई बलियो आधार प्रदान गरेको छ। सांस्कृतिक सम्पदाको दिगो संरक्षण र आर्थिक समृद्धलाई सँगसँगै लैजाने यो पवित्र कार्यले आगामी दिनमा नेपाली माटोका मौलिक उत्पादनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा अझ बढी स्थापित गर्ने निश्चित छ।